हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ म घरमै यताउति गर्नु पऱ्यो भनेर घरमै छु। भाइ र बुने चाहिँ स्कुल गयो अघि बिहान। अहिले चाहिँ कति बज्यो? अहिले कति बजिसक्यो नि? 11:22 भइसक्यो अहिले चाहिँ। मम्मी चाहिँ उ त्यहाँ हुनुहुन्छ घरमै। म चाहिँ घरहरू केलाउँदै गरेको वरिपरि आँगन। अब झार उम्रियो नि त, पानी परेको परेकै छ, मौसम पनि यस्तो छ, कुहिरो लागेर खै हो मम्मी देख्नु हुँदैछ।
इटोको के हो?
म चाहिँ गएकै सफा गर्दै गरेको अनि भिडियो पनि बनाउनु पऱ्यो भनेर फेरि स्टार्ट गरेको भिडियो। अलिकति केलाउँदै थिएँ मैले चाहिँ, भर्खरै सुरु गरेको छु। मैले चाहिँ यति केलाइसकेको थिएँ, अघि माथि थियो केलाएको। घर त झार उम्रेर हेर्नु यस्तो भएको छ सबै फोहोरै फोहोर। आज चाहिँ म दिनभरि सफा गर्छु, घरमै हुन्छु। मम्मी चाहिँ के गर्नुहुन्छ घरमै होला, यत्तिकै यहाँ राख्नु पऱ्यो। मैले चाहिँ झार उठाउनु पऱ्यो। आज कस्तो खुट्टा दुखिरहेको छ मेरो। निकै भयो सफा नगरेको, नभ्याएर यत्तिकै छ। त्यही भएर आज चाहिँ दिउँसो यसो टाइम मिलाएको घर केलाउनु पऱ्यो भनेर यसो झार केलाउनुपर्छ। अब त उम्रियो। यतिको खतम भएको छ। कस्तो मेरो खुट्टाको फिल भइरहेको छ। मसिनो झार अस्ति एकचोटि केलाएको थिएँ, त्यहाँबाट त केलाएकै छैन। भाइ बहिनीले स्कुल भनौँ, खाना भनौँ, खाजा भनौँ, त्यत्तिकै दिन जान्छ। ए मसिनो झारहरू त यत्रो त भर्खरै पलाउँदै गरेको झारहरू। खाजा नखाने दाउरा पनि माथि छ अब अझै
कहाँनिर देखिन पनि
एक रुखको बाँकी छ।
यो उठाउँदै हट्दै
यस्तो चाहिँ नखन्नु पर्यो।
त्यो
सयपत्री रोपिएको यत्रो भयो त
लौ साँच्ची त फुल माथिको तलको झऱ्यो।
छर्दिनु पर्ने, धनियाँ पनि छर्नु पर्ने
कहाँ छ धनियाँको बिउ?
पर छ। पछि चटपटी खाँदा मिठो हुन्छ धनियाँ।
कोपीको चाहिँ मिठो रहेछ।
कोपी पनि बिउ थिएन हाम्रो।
बिरुवा उ लाउनु पर्ने
माथि भूमि दाजुले छर्नु भएको थियो, कतिको उम्रिन्छ।
कोपीको बिउ त अनि
निकै भयो सफा नगरेको, अस्ति एकचोटि गर्नु
के
आँगन।
अस्ति नै आएको चित्र कि यस्तो हुन्छ चिरौटोको बिउ सबै त राख्छ है। चिरौटोको बिउ।
हातले नै बल भयो नि त। अहिले चाहिँ मैले यहाँ अघि सफा गर्दै गरेको ठाउँ चाहिँ यतापट्टि चाहिँ सबै सकेँ र पर गर्दैछु। मैले चाहिँ यतातिर सबै सकेँ, यता पनि सकेँ, यता तपाईँहरूलाई देखाउँछु। यतातिर पनि सबै सकेँ सफा गरेर। यहाँ हाम्रो फुल फुलेको छ, कस्तो राम्रो भएछ फुलहरू। यो चाहिँ अस्ति भर्खर रोपेको यिनीहरू चाहिँ। यहाँ छ मेरो ढोका, यता पनि मैले भर्खरै रोपेको फुलहरू हो। यो चाहिँ ठुलो झाङ भइसकेको छ है। यो चाहिँ यहाँ पनि छ, यहाँ चाहिँ फुलेको छ भर्खरै रोपेको भर्खरै। यो पनि भर्खरै रोपेको, यसपालि नै फुलिरहेछ फुल। यहाँ छ मेरो ढोक्रो, मैले पर सफा गर्दै गरेको हो। सफा यो पनि जग्दो रहेछ यहाँ, झारै झार हुँदैछ। केलाई दिनु ल, मैले चाहिँ यहाँ फुल केलाउनु हुँदैछ छर्नुको लागि सयपत्री।
छर्ने बेला यतिखेरै हो भन्छ,
कति हुन्छ यो?
छर्दैन।
यति कति हुन्छ यो
अब कति हुन्छ यतिखेरै छरेको के अरे, यतिखेरै हो
मकैको खोया।
कुखुरालाई चारो दिएको नि, कुखुरालाई चारो दिएको, चारो दिएको के भन्नु छर्ने बेला यतिखेर हो, पहिला पर्छ भन्नु।
हगेर कुखुराले हैरान। मैले चाहिँ यता सफा गर्दैछु अहिले चाहिँ, यतातिर यता यसपालि फुलहरू यो चाहिँ जगेछ, मजाले जग्दैछ।
यो सब छर्ने रहेछ।
ऊ त्यता पनि मैले यो चाहिँ सयपत्री फुल हो, नाभो रोपेको, तल उम्रिएको थियो र लिएर रोपेको, यस्तो हुँदैछ, झाङ्ग्यो पो। यता पनि फुलहरू। अब यहाँ तल सफा गर्नु बाँकी छ। यहाँ तल हाम्रो फुल यहीँ गेट फुल हुँदैछ भर्खरै। के झारो यस्तो लहर लहर आउँदो। अब केलाएर सक्न आँटेँ घर। अहिले चाहिँ घाम पनि लागिरहेको छ अलिअलि।
यो कति यो झार मात्रै हो त फेरि बनाउँ त जाई। अहिले चाहिँ मैले सबैतिर केलाएर पनि सकिसकेँ र तल सुँगुरलाई झार काट्नु जाँदैछु। अहिले चाहिँ म हरियो झार आउँदा फुल फुल्नु आँटेछ यहाँ पनि, यस्तो खालको कलर चाहिँ फुल्नु आँटेकोहरू। यो चाहिँ रातो हो। यहाँ बाबाको सिरानमा तल फुल फुलेको छ, नदेखिने रहेछ। सानो डोका कहाँ छ भाइको? यहाँ रहेछ। यो डोका लगेर जानु पऱ्यो नि, अलिकति लगाइदिनु पऱ्यो सुँगुरलाई झार। यहाँ तल्लोमा काट्नु पऱ्यो। यहाँ छ अलिअलि हरियाली झार। मेरो सुँगुर चाहिँ के गर्दैछ? सुतिबाट रहेछ, सुतिरहेको छ अहिले। के भयो यस्तो पहेँलो? पुगिसकेछ झार त। यति नै लानु पर्यो। म चाहिँ अब यति नै लान्छु। पाठाले धेरै खाँदैन, सानो पाठा छ, त्यही भएर यति भए पुग्छ। झरक्यो। ल खा झार। चारो पनि खाँदै छैन, दुधभरि चारो छ। सबैलाई दिनु पर्यो।
नखाएको भोकाउँदै भोकाएछ सुँगुर त। चारो यसरी छोड्छु। मैले चाहिँ सुँगुरलाई झार पनि दिइसकेँ। अब घर निक्लिन्छु, निक्लेर हातहरू धुन्छु। मेरो हातहरू यसो हातले केलाएको हातहरू यस्तो भएछ, यताउति काटेछ पनि पोल्दैछ। मैले ढोका चाहिँ पर राखिसकेँ, भाइको सानो ढोका। हाम्रो भाँडाकुँडा चाहिँ यसरी राखेको छौँ, कार्लाङमा पेल्नु। अब म हात खुट्टा धुन्छु। यो चाहिँ यसरी धुनुपर्छ अनि जान्छ मजाले। यो ढोक्रोको जुस, प्याजको पो होला यता, प्याजको ढोक्रोको जुस बनाएको। हाम्रो गाउँघरतिर त यस्तै बनाउँछ सबैजनाले। यसरी धुनुपर्छ। मैले चाहिँ हात खुट्टा पनि धोइसकेँ। मम्मी कता जानुभयो? मम्मी, मम्मी, मम्मी हौ! बिउ छर्नु जानुभएको सयपत्रीको। मम्मीले चाहिँ यहाँ मलाई रोटी र तरकारी राखिदिनु भएको रहेछ। मम्मी चाहिँ खाइसक्नु भयो अरे। म काम गरिहिँड्दा मम्मीले पकाएर पनि खाइसक्नु रहेछ। खानु पर्यो भने कस्तो हुनुभएछ मम्मीले तेल लगाउनु भएछ। तरकारी। चिल्लो लाउनु भएछ धेरै। झन् बिमा झरी गयो। यस्तो रोटी। तरकारी कोभिन्डोको मुन्टा हो यो चाहिँ, खरबुजाको मुन्टा। मिठो हुन्छ। अलिक नुन कडा लाउनु भएछ मम्मीले यहाँ। कहाँ आएको?
चार दिँदैछ त यिनीहरूलाई। आउँदैछ यहाँ, आउँदैछ। ओ नआउँदैछ। हाम्रो क्याटको। अहिले चाहिँ मैले खाजाहरू पनि खाइसकेँ र आजको भिडियो चाहिँ यति नै। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला च्यानललाई गर्नुभएको छैन भने सबैजनाले। अनि के भन्नु, भिडियोलाई सेयर पनि गरिदिनु होला र एडहरू स्किप नगरी हेरिदिनु होला सबैजनाले भन्न चाहन्छु। फेरि अर्को भिडियो लिएर नै आउनेछु, त्यतिन्जेलसम्म हेरेर साथ दिनु होला सबैजनाले।